म्याम मैले बालको।
कति 5 वर्ष भयो होइन ग्यास्ट्रिक भएको?
हजुर।
अनि 5 वर्ष ग्यास्ट्रिक हुँदा कति बाहिरको औषधि डाक्टरले त्यो हावा भरिएको थियो भन्नुभएको थियो, दाग पनि छ अलिअलि भन्नुभएको थियो, त्यसको पनि औषधि खाएपछि अनि ग्यास्ट्रिक चाहिँ कस्तो भयो त्यसपछि चाहिँ?
हल्का भएको छ अन्त, धेरै हल्का भएको छ।
नै त्यतिखेर डाक्टरको औषधि खाँदा चाहिँ
त्यो डाक्टरको औषधि पनि खाने, यता उसको पनि खाने भएको के डबल भयो कि दबाई फेरि।
अनि त्यो डाक्टरको औषधिले चाहिँ तपाईँलाई निको भएन, गाह्रो भयो। के हुन्थ्यो तपाईँलाई?
मलाई खास यो घाँटीमा कफ जमेर बसे जस्तो हुने, त्यो अह अह गर्दा चाहिँ त्यो कफै नआउने, अनि त्यो घाँटीमा बिबिरा आउने कि म्याम।
हो, घाँटीमा घाउ हुन्छ। तपाईँले एकदम राम्रो, अरूलाई पनि फाइदा हुन्छ यो। हजुरको घाँटीमा घाउहरू बिबिरा मसिनो आउने, मुखभरि घाउ आउने, घाँटीमा के अड्के जस्तो हुने चाहिँ, अनि घाँटी पोल्ने होइन, तपाईँको त्यो चाहिँ ग्यास आएर घाँटीमा बस्छ भने घाँटी पनि सुक्थ्यो। हजुर।
सुक्ने बिगाउने त्यही समस्याले जसाएको ग्यास्ट्रिकले हो भन्नुभएको थियो।
अनि त्यसपछि डाक्टरको औषधिले काम गरेन हजुरलाई?
अनि होइन, धेरै काम गरेँ, तर यता हजुरको पनि खाएको अनि डाक्टरको पनि खाएको हो कि दुइटै खाएको।
डाक्टरको औषधि छोड्नुभयो नि अहिले?
अहिले छोड्यो।
डाक्टरको औषधि खानु पर्दैन है, डाक्टरको औषधि छोड्ने ग्यास्ट्रिकको यता खाँदाखेरि। अहिले हजुरले 2 महिना भयो डाक्टरको छोडेको, यहाँ सुरु गर्नु भएको छ। यसले हजुरलाई अहिले त्यो घाँटी पोल्ने घाउ हुने त्यो चाहिँ कस्तो भयो हजुरको?
हल्का छ, हल्का। बिहानमा घाँटी यहाँ कफ बसे जस्तो हुन्छ, अनि त्यो अह अह गर्दा आउँदै आउँदैन, धेरै पछि अलिकति आउँछ, त्यसैले गर्दाखेरि घाँटी खसखसाउँछ कि फेरि।
हो, अहिले त्यो समस्या अहिले कस्तो छ? अहिले पहिलाको भन्दा कस्तो छ अहिले?
हल्का हल्का छ।
हल्का मात्रै बाँकी छ, अहिले ठिक भयो होइन? कति 70-80% जति आफूलाई राम्रो भएको, स्वस्थ भएको जस्तो लाग्छ?
हजुर,
70-80% ठिक भएको जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
ल ठिक छ, त्यसो भए अब एक सेट औषधि खानु, ठिक हुन्छ। चिल्लो पिरो एकदम कम खाने, मैले भनेको कुरा रेकर्ड गरेर लेखेर राख्ने है। काँक्रा, गाजर, मुलाको रस खाने खाली पेटमा, बुझ्नुभयो? हल्का बोइल गरेर खानु, चिसो लाग्छ भने, जाडो छ होइन।
हजुर
अनि त्यसपछि साथु खाने, साथु सक्खरमा घोलेर खाने, सक्खर बरु यहीँबाट मगाउनु है,
हजुर
साथु सक्खरमा घोलेर खाने। अनि त्यसपछि अरूलाई पनि काम दिन्छ, त्यही भएर मैले सेयरिङ गरेको हजुरलाई। त्यसपछि हजुरले दलिया पाउँछ, दलिया खाने अनि जाउलीमा पनि खाने, धेरै जस्तो भात खाने भन्दा बिहान भात खाने, बेलुका जाउली खाने है।
हजुर
खिचडी बनाएर खाने के, खिचडी जाउली मिठो लाग्दैन भने थोरै थोरै चामल, धेरै मुङको दाल हाल्ने, तरकारीहरू हाल्ने, अनि टक्क घिउ लाएर पकाउने, ज्वानो लगाएर अनि खाने, मिठो हुन्छ।
हजुर
बिस्तारै बिस्तारै बानी हुन्छ। चिल्लो पिरो एकदम कम खाने, बेलुका खोर्सानीहरू चिल्लो पिरोहरू नखाने, तोरीको तेल प्रयोग गर्ने बन्द गरिहाल्नुहोस् त्यो रिफाइन तेल, त्यो एकदम विष हो, त्यो खान मिल्दैन त्यसरी है,
हजुर
त्यो एकदम नराम्रो हो, घरमा पनि बच्चाहरूलाई नखुवाउनु। अनि नुनको साटो सिधै नुनको प्रयोग गर्नुहोस्,
हजुर
सिधै नुन 1 किलो 2 किलो किनेर ल्याउनु, अनि बट्टामा नुनको साटो सिधै नुन राख्ने, नुन आजदेखि फ्यालिदिने मान्छेबाट है।
हजुर।
त्यो गर्नुभयो भने तपाईँको घर परिवारको अरू मान्छे पनि स्वस्थ हुन्छ, हजुरलाई पनि राम्रो हुन्छ है त। ल हजुरले सनस्क्रिनको 1300 रुपियाँ हाल्ने दुइटाको, जेठी मधुको 500 अनि ग्यास्ट्रिकको 3300 हाल्ने। ल
अनि एउटा तेल के म्याम, एउटा बाल झरिराखेको छ।
कपालको तेलको 1500 रुपियाँ हाल्नुहोस्, 1800 हो, मैले 1500 अरू सामान मगाउँदा मिलाइदिएको है त। त्यो गर्दाखेरि हजुरको पैसा कति भयो भने 3300 अनि 1500 गर्दाखेरि 45 46 47 4800, 49 50 51 52 5300 अनि 1300 54 53 63 64 65 66 6600 रुपियाँ हाल्नुहोस् है त।
हजुर।
ल